हेलो दर्शकवृन्द, नमस्ते। यति बेला हजुरको टि.भी हेर्दै हुनुहुन्छ, स्वागत छ हजुरहरू सबैजनालाई। म छु शशित र आज अलिकति हामी फरक ठाउँमा आएका छौँ। ब्याकग्राउन्डमा पनि एकदमै रमणीय दृश्य देखिरहनु भएको छ यहाँहरूले। र आज चाहिँ विशेष एउटा रमाइलो इन्टरभ्यू अन्तर्वार्ता लिएर हामी उपस्थित भएका छौँ। र मेरो साथमा चाहिँ आज को गेस्ट हुनुहुन्छ भने पछिल्लो समयमा तपाईँलाई थाहा नै छ, ए मेरो हजुर 3 अनि Yatra the most awaited Nepali movie all over the Nepal लागिसकेको छ। र यसबाट चाहिँ दिन प्रतिदिन एकदमै चर्चाको शिखरमा पुग्नुभएको एकदमै ह्यान्डसम हङ्क पनि हुनुहुन्छ, एकदमै राम्रो व्यक्तित्व मेरो साथमा आज हुनुहुन्छ रियर राई। यति बेला हामी उहाँलाई स्वागत गरेर केही मिठा मिठा कुराकानी गर्नेछौँ। सो रियरजी हुनुहुन्छ, स्वागत गर्छु म। ढ्यान स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
म सन्चै छु।
हजुर, यति बेला हामी कहाँ छौँ बताइदिनुहुन्छ यो दृश्य?
भक्तपुरको राधे राधे, अनि यो भक्तपुर र राधे राधे, राधे राधे नै यो पुरानो के अरे निकोसोरा भन्छ, यो निकोसोराको डाँडा।
राधे राधे नै हो। निको सेरा। हजुर, ओके। आज रियरजी हुनुहुन्छ। सबैभन्दा पहिला बधाई अनि शुभकामना, दुवै मुभीले दिन प्रतिदिन सफलता हासिल गर्दैछ।
Thank you so much.
अनि एउटा कुरा सोध्न मन लाग्यो, जस्तो मुभी तपाईँलाई a kind of lucky पर्सनै भन्छु म, किनभने यति बिग ब्यानरको दुवै मुभी त्यो पनि एकै दिनमा लागेको छ क्या। के छ यसमा चाहिँ अलिकति एडभान्टेज डिसएडभान्टेज के हुँदो रहेछ एकै दिनमा लाग्दा?
हजुर हजुर, एकै दिन लाग्दाखेरि डरसँगै खुसी, अनि त्यो हुन्छ नि एकैचोटि आफ्नो दुईवटा मुभी लाग्यो है भन्दाखेरि त्यो सुन्ने मान्छेलाई, मेरो साथीहरूलाई चाहिँ उनीहरूलाई खुसी हुने क्या, है रियरको त दुईवटा मुभी एकै दिन लागेको रहेछ है भन्दाखेरि त्यो कुरा सुन्दाखेरि त क्या खुसी हुने क्या। अनि फेरि अब दुईवटा बिग ब्यानरको मुभीहरू पनि एकैचोटि लाग्दाखेरि चाहिँ अनि अलिकति कस्तो भने अब कस्तो जाला बिजनेस गर्ने, कस्तो गर्ला बिजनेस भन्ने अलिकति त्यो डर हुँदो रहेछ। तर अहिले जब लागिसक्यो अनि अब एक हप्ता आज होइन भोलि पुग्छ होइन, तर जे होस् खुसी छु म। जस राम्रो दुईवटा मुभीले एकदमै राम्रो व्यापार गरिरहेछ, मुभीलाई पनि त्यत्तिकै माया गरिदिनु भएको छ क्या।
अनि रियरजीको पनि चर्चा बढिरहेछ, अलिकति कमेडी मान्छे तपाईँ, कसो होला यसो भन्दा?
अब खोइ के भनेर अब तपाईँले देखेको मान्छेले भन्दाखेरि झन् सजिलो होला होइन। जस मैले अहिले धेरै चाहिँ मैले यो अलिक कमिक रोलहरू गरिरहेको छु।
म्याच हुन्छ हो तपाईँलाई, आफूलाई कस्तो लाग्छ यो कुरामा?
जे होस् सबैले मैले गरेको चित्त बुझ्दो रहेछ, जे होस् उहाँहरूलाई मन पर्दो रहेछ। अनि म पनि साँच्ची नै हो कि म पनि गर्नु सक्छु कि होइन, जस अरू पनि गर्छु, तर यसमा चाहिँ अलिकति मलाई धेरै प्लस होला सायद।
हजुर, कुराकानी हामी गर्छौँ। यति बेला ढिलै नगरिकन उहाँलाई म छोटो केही गेम खेलाउन गइरहेको छु। केही चिटहरू ल्याएको छु मैले, त्यसमा चाहिँ नि जे परेको छ हाम्रो रियरजीले अन the spot मजाले त्यसको रियाक्सन दिनुपर्ने हुन्छ। Are you ready?
Ready नै भन्नु पर्ला।
Okay, chit यहाँ देखिरहनु भएको छ, हाम्रो दर्शकहरूलाई देखाउँछु। यसमध्ये उहाँले पालै पिलो चुज गर्नुहुन्छ। ओके, पहिलो चिट कुन चाहिँ निकाल्नुहुन्छ र जे परेको छ उहाँले चाहिँ त्यही गर्नुपर्ने हुन्छ। के लेखेको छ?
आफ्नो एकजना केटा साथीलाई प्रेग्नेन्ट छु भनेर कल गर्ने।
प्रेग्नेन्ट छु भनेर कल गर्ने।
ल यस्तो त हुँदैन नि त।
एकदमै तपाईँको बेस्ट फ्रेन्ड क्लोज होइन, को केटा साथी हुनुहुन्छ मोबाइल निकाल्नुहोस् होइन।
यो चाहिँ होइन
अनि उहाँलाई चाहिँ नि प्रेग्नेन्ट छु भनेरै उहाँलाई दिलाउनु पर्यो तपाईँले।
गर्दिनँ भन्नु पाउँदैन
पाउँदैन, त्यसो भयो भने पनिसमेन्ट हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ नि तपाईँले यो चाहिँ गर्नै पर्छ, यो रुल्स हो हाम्रो गेमको चाहिँ होइन। अब केटा साथी जो पनि चुज गर्नुहोस् र पछि उहाँलाई हामी भन्नेछौँ it's a prank भनेर।
त्यो रुल्सलाई, अब बताउँदै बताउँदैन नि।
ओके, कसलाई गर्दै हुनुहुन्छ?
एजे बन्धु, मेरो बन्धु।
ओके ओके, लाउड पारेरै भन्नु पर्यो, सुनाउनु पर्यो हाम्रो दर्शकहरूलाई। यो फोन रिङ गइरहेछ, let's see उहाँले उठाउनुहुन्छ कि हुँदैन। उठाउनु भएन भने उहाँले अर्को साथीलाई ट्राई गर्नुहुनेछ।
अनि अर्को साथीलाई त गर्दिनँ यार, उसैले उठायो भने गर्छु। अयो ऊ चाहिँ थिएटरकै हो, अहिले के अरे यहाँ मण्डलामै ऊ गरिरहेको छ अहिले केमा।
ए ओके, मनमा नै उहाँले।
हेलो, अँ बन्धु कहाँ
म बालुवाटार जाँदैछु यार।
हो र? ओए हेर न, मेरो पेट त यार लास्ट गडबड भइरहेछ हौ।
के अरे?
मेरो पेट क्या अलिक गडबड गडबड जस्तो लागिरहेछ हौ मलाई। ओए ए बन्धु, हेलो, मेरो पेट क्या अलिक गडबड गडबड भयो जस्तो छ क्या।
अँ भन त, अँ भन त, के कुरा?
त्यो खै त्यो के अरे भुँडी त्यो चले चले जस्तो क्या, मान्छे जस्तो त्यो बच्चा चले जस्तो जस्तो गर्छ क्या।
के भन्यो भने?
मेरो पेटमा क्या यहाँ बच्चा जस्तो खोइ के त गुदु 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 गरिबस्छ क्या भनेको के।
पेटमा
अँ
पेटमा कस्तो त्यस्तो हुन्छ मलाई?
म प्रेग्नेन्ट भयो कि के हो भन्दो।
Okay okay okay, wow wow, एकदमै हाँस्नुभयो उहाँको साथी पनि। Thank you so much. अब पछि कस्तो रियाक्सन आउँछ त्यो चाहिँ अब उहाँलाई नै जिम्मा दिएँ मैले।
गाली गरेन नि।
यो उहाँले राम्रो कम्प्लिट गर्नुभयो। अब अर्को हामी चिट निकाल्दैछौँ।
म अझै रहेछ त नि।
एकदम रमाइला रमाइला छन् होइन। अब हामी चाहिँ छिटो छिटो सकाउँदैछौँ।
ए यस्तो यस्तो छ अनि माग्ने बुढा के
माग्ने बुढाको क्यारिकेचर गर्ने। ओके, यो चाहिँ I think सजिलै पर्छ होला तपाईँलाई।
मलाई आउँदैन नि, आउँदैन। अहिले लात्ताले दिएर बारीको पाटोमा पुऱ्याइदिन्छु।
ओके, यो डायलग एकदमै एकदमै चर्चित होइन, यो पनि उहाँले कम्प्लिट गर्नुभयो, ठिकै छ, राम्रो छ।
क्यारे आउँदैन मलाई।
अब अर्को हेर्दैछौँ। आफ्नो फिल्मको कुनै डायलग बोल्ने।
टाइमको कुनै डायलग बोल्ने
ओके, दुईवटा मुभीमा तपाईँलाई जुन सजिलो छ एकदमै हाम्रो दर्शकको लागि।
कुन चाहिँ दुइटै बोल्छु नि त नि है।
हुन्छ, ओके स्योर।
यो आकाश यो धरती तिमी र म, जुनिली तिमीले पाद्यौ। यो अनि के अरे हाम्रो यात्राको चाहिँ है त।
ओके,
What's your number? Nice name. अनि के गर्छस् त अनि?
माइक समाउँछु बोल्छु।
टेन्सन नलिगेडा, तेरो लाइफ चेन्ज गर्ने जिम्मा मेरो भयो। That's it.
Okay, thank you so much. यो पनि कम्प्लिट गर्नुभयो। अर्को हेर्दैछौँ हामी।
म अझै तिनवटा बाँकी। आफ्नो एक्सको लागि
आफ्नो एक्स जिएफको लागि 1 मिनटसम्म नन स्टप केही बोल्ने, केही भन्नु पऱ्यो 1 मिनट चाहिँ म हेर्छु, नन स्टप रोकिन पाउनु हुँदैन।
के भन्ने त अनि? ल
ओके, काउन्ट डाउन दिउँ।
एकछिन त के भन्ने त अनि?
जे तपाईँलाई मन लागेको छ, राम्रो कुरा नराम्रो जे केही पनि।
ल
ल, काउन्ट डाउन दिन्छु है। 3 2 1 go.
ऊ चाहिँ एकदमै सुरुमा देख्ने बित्तिकै राम्रो लागेको मान्छे हो होइन। अनि उसलाई चाहिँ हुन्छ नि सायद धेरै माया गर्थ्यो होला। अनि उसले पनि माया गर्थे। अनि जे होस् धेरै हेल्प गर्ने थियो क्या मलाई। एक्जाममा पनि मेरो के अरे पेपर लिएर उसले लेखिदिन्थ्यो क्या, अनि म पास हुन्थेँ होइन। अनि भनेको जे होस् प्रायः हामी भेटिरहेको थियौँ। अनि उसले जे होस् राम्रो राम्रै कुरा गर्दै थियो। राम्रो राम्रो कुरा गर्दाखेरि चाहिँ खोइ 3 वर्ष 2.5 वर्ष भएपछि चाहिँ अनि यत्तिकै छुट्यो हो। अनि जे होस् अहिले छोरा पाएको छ अरे होइन। अनि अहिले यसो मैले बुझ्दाखेरि विदेश गयो कि भन्ने सुनेको हो होइन। त्यो चाहिँ थाहा छैन मलाई, ठ्याक्कसँग चाहिँ थाहा छैन। जे होस् अनि राम्रो पढ्ने मान्छे हो होइन, राम्रो स्टुडेन्ट हो। अनि
Okay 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 okay, एकदमै माया गर्नुहुँदो रहेछ स्टिल।
होइन स्टिल त छैन है, छैन प्लिज पाप लाग्छ यार, बे गरेको मान्छे हो बाबा।
छैन, अब पास्ट is past. ठिक छ ल। ओके, अर्को चिट निकाल्दै हुनुहुन्छ, के लेखेको छ चिटमा हामी हेर्दैछौँ।
कुन एउटा नेपाली गीत,
नेपाली गीत गाउने, सजिलो परिरहेछ अब चाहिँ उहाँलाई।
मलाई गीत चाहिँ गाउन आउँदैन तर म गाउँछु है त।
ओके,
तिमीले माया, तिमीले माया, तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
वाह, यो कसको लागि हो, केही छ स्पेसल?
होइन यो गीत गाएको चाहिँ भएको छैन क्या अहिले। जो हाम्रो त्यो के अरे विदेशीले गाउनु भएको क्या, जुन चाहिँ झ्याप्ले कपाल छ नि उहाँले, अनि उहाँले यो गीत गाउँदा गीत गाएको, अनि त्यो चाहिँ मन परेर मैले गीत गाएको क्या खास।
ओके, ल राम्रो छ। अब अर्को हेर्दैछौँ हामी, अलिक डेन्जर आउँछ जस्तो लागिरहेछ अब चाहिँ होइन, केही छ यहाँ।
आम्मामामामा।
ओके, वा सलोनलाई कल गरेर I love you भन्ने।
सलिन वा सलोनलाई कल गरेर I love you भन्ने।
यो चाहिँ अलिकति तपाईँ म केटामै एट्र्याक्ट हुन्छु, प्लिज म तँलाई माया गर्छु, म तेरोमा फिलिङ्स छ भन्ने खालको गर्नुपर्छ।
यो त यार म बरु सधैँ भोग्न तयार यार, यो त नगरौँ न यार बिहोस।
जस्ट I love you चाहिँ उहाँले भन्नु पऱ्यो प्लिज। एकल फोन गर्छौँ हामी, उठाउनुहुन्छ हुँदैन र हामी पछि भन्छौँ हामी गेममा थियौँ भनेर चाहिँ उहाँलाई इन्फर्म गराउँछौँ। किनभने सलिन र सलोन भनेको चाहिँ हाम्रो रियर्जीको चाहिँ एकदमै मिल्ने साथी, बेस्ट फ्रेन्ड जस्तो भइसक्नु भएको छ। त्यो हिसाबले चाहिँ हामीले यो क्वेसन राखेको हो। I think it will not be hard, किनभने उहाँहरूले बुझ्नुहुन्छ यो कुरालाई र I थिङ्क पत्याउनु पनि हुँदैन होला जहाँसम्म लाग्छ।
बुझ्नु बुझ्नु।
अलिकति तपाईँले त्यस्तै मलाई केटामै फिलिङ्स आउँछ, I love you यार, म तँलाई मन पराउँछु भन्ने टाइपले चाहिँ।
म त के भन्नु, I love you भन्छु यार, I love you मात्रै भन्छु।
ओके, कसलाई गर्थ्यो?
ओइ के छ? हेलो, I love you bro यार, के छ हौ अनि कहाँ हो?
घरमै हो।
हो I love you bro यार, खोइ रिप्लाई हो? ए मारेछ केटाले। ल म भरे आउँछु है त।
कता हो त?
म अहिले के निकोसेरातिर छु हौ।
कहाँ कहाँ
हँ,
कहाँ?
निकोसेरा यो भक्तपुर यो डाँडामा छु। यसै भक्तपुरमा आएर तँलाई कल गर्नु मन लाग्यो, कल गरेको नि।
कतिखेर आउने?
म 12 बजीतिर आइपुग्छु कि। ल ल।
ओके, I love you टूको reply पनि आएछ। यो हो नि त माया भनेको। ओके, यो भइसक्यो है, यो गइसकेको। अब अन्तिम चिट छ, त्यसपछि हामी बिदाई माग्छौँ र अन्तिममा चाहिँ के लेखेको छ हामी हेर्दैछौँ। फर्स्ट डेटको अनुभव सुनाउनुहोस्।
फर्स्ट डेटको अनुभव सुनाउने।
ओके, मजाले सुनाइदिनुहोस्, कस्तो थियो?
मेरो फर्स्ट डेट र फर्स्ट अनुभव नै भन्नु पर्ला। अकस्मातले हामी साथीहरू कलेजबाट चाहिँ हिँड्दै थियौँ होइन, अनि त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्यो 6-7 जनाको ग्रुप थियो, एक्कासी हामी दुईजनाले हात पक्रियौँ क्या होइन, एकअर्का हिँड्दा हिँड्दा हात पक्रियो होइन त। अनि यसो हेरेको उसलाई पुलुक्क हेरेको होइन, उसले पनि केही भनिन होइन। अनि यसो हेरेको ए ठिक रहेछ त्यसो भने। अनि जो सुरु पहिल्यैदेखि देखेकै बेलादेखि मन परेको, तर प्लस टूमा के अरे टुवेल्भमा हुँदा मात्रै हाम्रो त्यो उयो लभ पऱ्यो, त्यो टक्क हात पक्रियो अनि टक्कसँग अरूलाई अगाडि जाने दियौँ होइन। अनि हामी चाहिँ आज हामी ट्युसनमा चाहिँ हामी 2 घन्टा अगाडि आउने है, अनि बस्ने, अनि त्यसपछि मात्रै हामी के अरे डेट जाने भनेर चाहिँ हामी कस्तो नि यो कता भन्ने अब यो यहीँ अलिकति यहीँनिर चाहिँ हाम्रो ट्युसन पढाउने, अनि त्यहाँभन्दा पछाडि चाहिँ अलिकति त्यो के अरे खुल्ला चौरी जस्तो, अनि त्यहाँदेखि उता चाहिँ केराघारी थियो क्या। अनि चौरीमा चाहिँ हामी रुखको छेउमा बसेर चाहिँ अनि मेरो पहिलो डेट अरे।
त्यही हो, चौरीमा बस्नुभयो कि केराघारीमा जानुभयो?
नै केराघारीमा चाहिँ गएन, चौरीमै बसेको, रुख पनि थियो नि त, सुरुमै त कहाँ अटाउनु नि।
हजुर, ओ त्यो पनि हो, त्यो पनि हो। ओके, रमाइलो एक्सपिरियन्स रहेछ। Thank you so much, सबै टास्क उहाँले चाहिँ मजाले कम्प्लिट गर्नुभयो। Thank you so much. कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, ओके, अब अन्तिममा छौँ। तपाईँलाई एकदमै बेस्ट विसेस आगामी दिनको लागि र यात्रा अनि ए मेरो हजुर टिमलाई लिएर हाम्रो दर्शक तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले नेपाल भरि नै यात्रा र एमएजो 3 लागिरहेछ, प्लिज गएर हेरिदिनु होला। जे होस् हेरेको जतिजनाले हेर्नुभएको छ उहाँहरूले चाहिँ राम्रो छ भनेर प्रतिक्रिया दिनुभएको छ। जे होस् तपाईँहरूलाई पनि राम्रो लाग्छ होला। Thank you, thank you so much तपाईँलाई।
हस्, thank you so much.